अहिले हाम्रो 6वटा अलरेडी छ, यो सातौँ खोलेको छ। यही आर्थिक वर्षभित्रमा हामी यसलाई 20वटा पुर्याउँछौँ, भटीमा पनि 20वटा पुर्याउँछौँ र सँगसँगै अझै पनि यो डिस्ट्रिब्युसन अब अहिले हाम्रो भाटभटेनीमा सबै ठाउँमा भाटभटेनीमा अभाइलेबल छ, अरू मार्टहरूमा पनि अभाइलेबल छ। बिस्तारै यसलाई पनि हामी बढाउँदै जान्छौँ र यसलाई गरेर पुरै अब चाहिँ हामी काठमाडौँ बाहिर पनि जाने तयारीमा छौँ। सुरुवात चाहिँ हामी बुटोलबाट गर्दैछौँ, त्यसपछि पोखरा हुँदै अरू ठाउँहरूमा पनि छिर्छौँ नै। तर यो स्टोर अब चाहिँ खुल्छ। यो कोभिडले गर्दा अलिक ढिलो भयो, होइन भने अहिले नै 50वटा पुगिसक्नुपर्ने हो। अर्को अब यो 80-81 को वर्षमा चाहिँ 20वटा पुग्छ, 81-82मा 50वटा स्टोर हामी मिनिमम पुर्याउँछौँ। चाहिँ विषादी रहित भनौँ न, अफोर्डेबल प्राइस भनौँ या सुपथ मूल्य भनौँ या चाहिँ तिर्न सक्ने प्राइस भनौँ न, सबै आम जनताले खान सक्ने प्राइसमा चाहिँ शुद्ध पाओस् भन्ने नै हो। डक्टरको बिल तिर्ने, औषधीको बिल तिर्ने कि अलिकति भान्सामा 2-3 हजार रुपियाँ बढायो भने चाहिँ शुद्ध खाना पाउँछ भन्ने नै हाम्रो भनाइ हो एकातिर। अर्कोतिर मैले भने यसको कारण चाहिँ किसानहरूलाई नै टेवा पुर्याउने हो।